PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, घरको ट्वाक्क अचार। यसअली सरलाई स्वागत छ PYL पडकास्टमा।
हजुर, धन्यवाद, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? अहिले मुकुम्लुङ विवाद एकदम चर्किराखेको छ। यही विषयमा आज हामी छोटो मिठो पडकास्ट गर्दैछौँ।
हजुर,
भर्सक म आज नै यसलाई अन एयर गर्ने प्रयास गर्छु। धेरैलाई कन्फ्युजन के छ भने मुकुम्लुङ केबल कार र पाथिभरा केबल कार चाहिँ फरक फरक हो भनेर चाहिँ अझै पनि जनमानसमा कन्फ्युजन छ। किनभने मुकुम्लुङ कन्ट्रोभर्सी 81 चर्कियो नि त। यो विषयमा चाहिँ छोटकरीमा यो एकै हो भनेर चाहिँ तपाईँले नै भनिदिनु भयो भने सहज हुन्छ।
त्यो डाँडाको इतिहासलाई अलिकति कोट्याएर हेर्नुपर्ने हुन्छ। लिम्बूहरूको मुन्धुममा हैन, हिजोदेखि जसलाई विश्वास गरेर आएछ नि लिम्बूहरू त मुन्धुमको पद्धति अनुसार जीवन जिउँछन्, मुन्धुमले निर्दिष्ट गरेको जीवन जिउँछन्, मुन्धुमकै आधारमा उनीहरू आफ्नो जीवन पद्धति प्रदत्त हुन्छ। त्यो मुन्धुमलाई हेर्ने हो भने हिजो त्यो डाँडाको नाम मुकुम्लुङमा पाथिभरा भन्दा पनि फरक थियो। जति बेला विज्ञानले भन्छ बिग ब्याङबाट सुरु भयो, त्यो सेलाउने क्रममा त्यो डाँडाहरू उठ्दै गए, चुलिँदै गए। त्यो चुलिएको समयलाई मुन्धुमले त्यो डाँडा जति बेला चुलियो, त्यो चुलिएको समयको नाम चाहिँ समुक्तो मुक्तो कोकमा, समुक्तो मुक्तो बोमा, समुक्तो मुक्तो फोमाङ विभिन्न नामले पुकारेको छ त्यो डाँडालाई। जति बेला पछि हाम्रो इष्टदेवी सुनुगे सुनुयोमा पछि आएर त्यो डाँडामा अल्पिनुहुन्छ। त्यो डाँडा अहिले जहाँ पूजा गरिन्छ त्योभन्दा 100 मिटर माथि गएर 400 मिटर जति तल पहरामा आएर अल्पिनुहुन्छ। त्यो अल्पिएको शिला, त्यो अल्पिएको पहरामा मान्छेहरूले पूजा गर्न थाले र पूजा गरेको डाँडा चाहिँ, पूजा गरेको स्थान, पूजा गरेको लुङ अर्थात् पूजा गरेको ढुङ्गा चाहिँ मुकुम्लुङ हो। र कालान्तरमा 1990तिर तत्कालीन पूर्वाञ्चलको धनकुटा गौडाको बडा हाकिम माधव शमशेर जबरा 1990 सालमा पाल्कीमा बोकाएर त्यो डाँडामा पूजा गर्न जानुहुन्छ। पूजा गरेपछि फर्केर झर्नुहुन्छ। त्यति बेला पहिलोचोटि उहाँले कालो बोका काटेको भनिएको छ। त्यहाँदेखि फर्केर पाल्कीमै चढेर आउँदै गर्दा तल सुकेटारबाट फर्केर माथि हेर्दा चुली देखिन्छ र त्यो चाहिँ पाथी भरिएको चुली जस्तो, र त्यसकै पारिपट्टि एउटा सानो डाँडा छ, त्यो चाहिँ सानो डाँडा, त्यसलाई चाहिँ माना भरिएको डाँडा जस्तो भनेर नाम लगाइएको हो। पाथिभरा त्यहाँदेखि भयो। 1993 पछि मात्रै पाथिभरा भन्ने उल्लेख भएको पुस्तकहरू पाइन्छ। 90 सालमा मात्रै पाथिभरा भएको हो। त्यो डाँडाका अनेक आयामहरू छन्। तसर्थ अहिले भनिएको पाथिभरा, त्यति बेला पाथिभरा त देवी होइन, त्यो डाँडाको नाम हो।
हो।
तर पछि समग्रमा टाढाबाट हेर्नेहरूले चाहिँ पाथिभरा देवी, पाथिभरा देवी भन्न थाले, जसलाई मुकुम्लुङ भन्न उहाँलाई जिब्रो लागेन। उहाँहरूले त्यसरी के अरे भन्न थाल्नुभयो र उहाँहरूले लेख्य परम्परामा पनि त्यो कुरालाई एड्रेस गर्दै लैजानुभयो। अब त्यहाँको रैथाने लिम्बूहरू त लेख्य परम्परामा त्यति पोख्त थिएनन् र विश्वस्त पनि थिएनन्। उहाँहरूले चाहिँ उल्लेख गर्दै आउनुभयो। करिब करिब 90, 89, 90 वर्ष भयो होला त्यो पाथिभरा नाम भएको, त्योभन्दा अगाडि थिएन।
पाथिभरा देवी या पाथिभरा नाम त 150-200 वर्ष अगाडिको कुरामा त यो नाम त थिएन। इतिहास त 150-200 वर्षको नै हो नि, यसरी बुझ्न सकिन्छ।
अब त्यहाँ युमा आएर अल्पिनु भएको चाहिँ निकै सय वर्षलाई हेर्नुपर्ने हुन्छ है।
ए ओके।
जहाँ हाम्रो अर्को छ त्योभन्दा माथि तागेरा निवाफो याङदङ फुक्कु भन्ने, त्यहाँबाट युमा आएर अल्पिनु भएको डाँडा, त्यो अहिले जहाँ पूजा गरिन्छ त्योभन्दा 100 मिटर माथि गएर तल अप्ठ्यारो पहरामा आउनु भएर अल्पिनु भएको हो। तसर्थ त्यहाँ मान्छेहरूले त्यो शक्तिलाई चिनेर त्यहाँको रैथानेहरूले पूजा गर्न थाले, सेवा आराधना गर्न थाले।
त्यो दैव शक्तिलाई।
हजुर, त्यो चाहिँ लुङ हो, त्यो चाहिँ पहरा हो, त्यो चाहिँ ढुङ्गा हो।
हजुर।
मुकुम भनेको चाहिँ शक्ति हो लिम्बू भाषामा, शक्तिशाली ढुङ्गा के, शक्ति आएर बसेको ढुङ्गा
ओके, नाइस।
है। त्योभन्दा अगाडि चाहिँ फगत डाँडा थियो त्यो। त्यहाँको रैथानेहरूले भन्ने पनि त्यो डाँडाको नाम सेमोक्तो मुक्तो फोमा, सेमोक्तो मुक्तो कोकमा, सेमोक्तो मुक्तो बो मङ, यसरी विभिन्न नामले त्यो डाँडालाई पुकारिन्थ्यो।
पहिला
तर त्यसको मतलब फेरि आध्यात्म शक्ति लिम्बूहरूले त्यो डाँडासँग पनि त्यति नै त्यो युमा आउनुभन्दा अगाडि पनि लिएकै हो
त्यो विश्वास थियो।
थियो।
ओ
हाम्रो मन्धुममा पाइने प्राय जस्तो जडीबुटी, मन्धुममा वर्णित प्राय रुखपातहरू, जस्तो लिम्बू जाति त फुलमा आफ्नो जीवन खोज्छन्, फुलमा आफ्नो भविष्य खोज्छन्, फुलबाटै आफ्नो वर्तमान र भविष्य सबै हेर्छन् के। त्यो चाहिँ त्यो डाँडामा प्रशस्तै त्यो रुखपात बिरुवाहरू पाइन्थ्यो, किनभने प्रकृति पूजकहरू हो नि त लिम्बूहरू।
हो हो।
अनि युमा आएर जहाँ बस्नुभयो त्यहाँदेखि त्यो आएर बसेको ढुङ्गा चाहिँ मुकुम्लुङ हो, त्यसको पूजा गरियो। कालान्तरमा अब अप्ठ्यारो ठाउँ पनि भयो, अब त्यो लेख पनि भयो र लिम्बूहरूले पनि पूजा गर्नु निकै छोड्दै आए। तर पछि म यहाँ छु है भन्ने चाहिँ युमाले एकजना गोठाले मार्फत आफूलाई प्रकट गराउनु भयो। गोठाले भन्नाले त्यो चाहिँ गुरुङ जातिको। अब तपाईँ कल्पना गर्नुहोस्, त्यहाँको रैथानेहरूसँग अन्य जातिको त्यति तुल्य हुँदैन बसाइको हिसाबले। गुरुङ साथीहरू पनि धेरै पुरानो चाहिँ होइन, उहाँहरू पनि त्यति बेला सम्भवतः भर्खर आइपुग्नु भएको थियो होला, कतैबाट भेडी गोठ चराउँदै आउनु भएको थियो होला। उहाँहरू मार्फत त्यो देखा पर्यो, युमा देखा पर्नुभयो। त्यहाँदेखि अलिकति फेरि प्रसिद्धितर्फ स्मरण रहोस्, त्यति बेला पूजा गर्दा चाहिँ विशुद्ध प्रकृतिको पूजा हो।
ओके।
अनि जहाँसम्म त्यो 200 वर्ष अलि पुगेको छैन, त्यहीँको लिम्बू एकजना हाम्रो हर्कजङ मादेन लगायतका उहाँहरूको साथीहरूले तलबाट त्यो अप्ठ्यारो ठाउँ भयो, त्यहाँ पूजा गर्न गाह्रो हुन्छ भनेर त्यहाँको शिलालाई विशेष दिन पारेर उहाँहरूले डोलीमा चढाएर बोकेरै माथि डाँडामा ल्याउनु भयो।
अहिले चाहिँ अहिले जुन ठाउँमा छ यहाँ हो।
अहिले जहाँ छ अब त्यो शिला जहाँ मैले माधव शमशेर जबराको कुरा गरेँ, तत्कालीन अवस्थासम्म चाहिँ त्यहाँ केही थिएन, ढुङ्गा मात्रै थियो। त्यो शिला बिचमा राखिएको थियो, दायाँ बायाँ अरू दुई दुईवटा ढुङ्गाहरू राखेको थियो।
हजुर
त्यसो गर्दा बिचमा एउटा र दायाँ बायाँ दुई दुईवटा गर्दाखेरि पाँचवटा ढुङ्गा थियो। इतिहासले त्यसो भन्छ। त्यो पाँचवटा ढुङ्गा होइन्जेल चाहिँ सबै लिम्बूहरूले मुकुम्लुङ भनेर पूजा गरे, राईहरूले आफ्नो भाषामा पूजा गरे, जहाँ हिन्दू साथीहरूले चाहिँ पञ्चदेवी भनेर पूजा गरे।
हजुर हजुर।
त्यतिन्जेल नाम पाथिभरा थिएन 1990 सालसम्म।
थिएन।
नामै माधव शमशेरले लगाएको राखेको नाम हो नि त त्यो डाँडाको। र कालान्तरमा फेरि उहाँले त्यो माधव शमशेर जबराले राखेको नाम डाँडाको नाम थियो, तर कालान्तरमा आएर के भने त्यो माता नै पाथिभरा हो भन्ने भाष्य निर्माण भयो। तपाईँलाई स्मरण गरौँ, 1990को कुरा गर्दैछु। हिजो अस्ति भर्खरै 2053 सालसम्म पनि त्यहाँ कुनै यस्तो मूर्ति या केही पनि थिएन। पहिलोचोटि 58 सालमा, अहिले यो ब्यागमा पछाडि देखिएको छ, यो मूर्ति चाहिँ 58 सालमा राखेको भर्खरै।
भर्खर भर्खर हो।
हजुर, 2053 सालसम्म चाहिँ त्यहाँ कोही पुजारी थिएन। लिम्बू जाँदा आफ्नै फेदाङमा लिएर जान्थ्यो या म आफै गएर आफै पूजा गर्थेँ।
हजुर।
के अरे अन्य साथीहरू आफ्नो पृष्ठ लिएर जान्थे, तामाङ जाँदा उसकै लान्थ्यो, राई जाँदा उसकै लान्थ्यो, होइन? छेत्री बाहुन साथीहरू जाँदाखेरि पुरोहित लिएर जानुहुन्थ्यो। नेपालको कुनै एउटा मन्दिर जहाँ बहुल जाति बहुल संस्कृति, बहुल जनले आस्था गरेको कुनै एउटा शक्तिपीठ छ भने त्यो मुकुम्लुङमा नै हो। अहिले पनि त्यस्तो केही छैन, तर 2053देखि चाहिँ एकजना बाहुन साथीलाई पुजारी राखिएको छ है। यो चाहिँ अन्य सबै जातिहरू मजाले गएर पूजा गर्न सक्नुहुन्छ। त 2053देखि चाहिँ बिस्तारै त्यसलाई त्यहाँ पुजारी राखियो। पुजारी राखेपछि हिन्दूकृत गर्दै लग्यो। अहिले गेटैमा गणेशको मूर्ति छ, त्यहाँ पूजा गर्नुपर्ने। अलि परतिर गएर शिव पार्वतीको मूर्ति राखिदिएको छ, त्यहाँ पूजा गर्नुपर्ने। हुँदै अलि परतिर अर्को हिन्दू देवीको छ। हुँदै हुँदै पर मुख्य थानमा पुग्दाखेरि चाहिँ यो पित्तलको मूर्ति छ। अहिलेको नानीहरूले अब त्यो इतिहास देख्न पढ्न नपाउने स्थिति छ। म दुई तीनचोटि जाँदाखेरि मलाई पनि त्यहाँको पुजारीले ओरिजिनल ढुङ्गा चाहिँ यहाँ छ भनेर देखाउँथ्यो कि, रातो कपडाले छोपेर राखेको थियो। किन छोपेको त देखाउनु नि भन्दा होइन, बाहिरबाट रङहरू पोखिन्छ, के के पोखिन्छ अनि केमिकलले ढुङ्गालाई असर गर्छ भनेर हामीले छोपेर राखेको भन्थ्यो।
यसमा कुनै प्रब्लम छैन, त्यहाँको स्थानीयलाई केही प्रब्लम छैन। अहिले जसरी चलिरहेछ त्यसमा पनि खुसी छन् कि त्यसमा
त्यहाँको रैथानेहरूले त कहिले विरोध गरेर
कहिले गरेन?
भन्दैछु त, म लिम्बू, राज्यले त्यहाँको लिम्बूहरूलाई जतिसुकै पेल्दा पनि एकदमै लिम्बूहरूले सहेर बसे। त्यहाँको खोलाको नाम, त्यहाँको डाँडाको नाम, त्यहाँ भिर पहराको नाम सबै हिन्दूकृत गरियो। लिम्बूहरूले आफ्नै नामले पुकारिरहेका थिए। युगौँदेखि त्यो बाघ भालुसँग युद्ध लड्दै, त्यहाँको बाढी पहिरोहरूसँग, चट्टानहरूसँग, चट्याङहरूसँग युद्ध गर्दै बस्ती बसाउने लिम्बूहरूले आफ्नो बस्तीको नाम अर्को नाम हुँदा समेत पनि खोलाको नाम हामी लिम्बूहरू इम्भिरी याङधाङमा अर्थात् हाम्रो सभ्यतालाई त्यो भन्छौँ। त्यो इम्भिरी याङधाङमा भन्ने सभ्यतालाई उनीहरूले टोटल्ली तमोर सभ्यता भनेर भनिदिए, जसलाई पनि हामीले मान्यौँ। केही गर्दा हामीले विरोध गरेनौँ, यो राज्यको हामीले मानेरै आयौँ। तर अन्त्यमा गएर अहिलेको जुन विद्रोह छ नि, एउटा रहेको मुकुम्लुङ समेतलाई पनि राज्यले आँखा गाड्दा विश्वभरिका लिम्बूहरू जुर्मराएका हुन्। अहिले जुर्मराए, तर कतिले हामीलाई आन्दोलनकारी भन्नुहुन्छ। हामीले आन्दोलन गरेका छैनौँ। शान्तिपूर्ण ढङ्गले हामीले माग मात्रै गरिरहेका छौँ। हिजोअस्ति सरकारसँग वार्ता टोली, के अरे सरकारी वार्ता टोलीले पनि 6 बुँदे त्यहाँ उल्लेख गर्दाखेरि आन्दोलनकारीहरू भनेर उल्लेख गर्यो। त्यसको म ठाडै इन्कार गर्छु त्यो शब्दलाई। हामी आन्दोलनकारी होइन। हामी हाम्रो सेक्रेट साइट, हाम्रो मुन्धुमी स्थल, हाम्रो आस्थाको धरोहरलाई रक्षा गर्नको लागि आवाज उठाइरहेका मात्रै हौँ। अब यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ, धम्कीको भाषा बुझ्नुहुन्छ या के? आन्दोलन चाहिँ हुन बाँकी छ।
बाँकी छ। यो विषयमा म प्रवेश गर्छु। त्यसो भए मुकुलुम र पाथिभरा माता एक हो, त्यसरी बुझ्न सकिन्छ,
अहिले उहाँहरूले भाष्य यसरी निर्माण गरेर जानुभएको छ
एक हो भनेर।
होइन, त्यो एक नै हो। मुकुम्लुङलाई नै पाथिभरा भनेर पछि भनियो। अहिले लिखतहरूमा पनि त्यसरी आयो, तर त्यो दुईटा होइन।
होइन,
मुकुम्लुङ नै पछिबाट पाथिभरा बनाइएको हो।
धेरैजना कन्फ्युजन हुन्छ, किनभने एक्कासी अहिले विवाद आयो भनौँ न, त्यही भएर फरक हो कि भन्ने मैले त्यही भएर यो स्टार्टिङमा नै कन्फ्युजन क्लियर गरिदिएको।
होइन, हजुर।
यो कुन ठाउँमा पर्छ?
अहिले खास प्रपर पूजा गर्ने स्थल चाहिँ फोक्ताङलुङ गाउँपालिकामा पर्छ।
ओके,
तर अहिले जहाँ विवादित जो विवादको बिउ रोपियो त्यो चाहिँ फुङलिङ नगरपालिका
त्यो चाहिँ फुङलिङ नगरपालिका। अब म विवादमा प्रवेश गर्छु है। आमिर मादेन जो फुङलिङ नगरपालिकाको मेयर हुनुहुन्छ होइन, उहाँको इलेक्सनको एजेन्डा नै केबल कार हामी बनाउँछौँ भनेर रहेछ नि त।
मेयर।
र अहिले के हल्ला छ भने एउटा जमातले के भन्नुहुन्छ भने केही लिम्बूहरू त्यहाँका स्थानीय लिम्बूहरू पनि बिकेका छन्, मेयर आमिर मादेन पनि बिकेका छन् भन्ने कुराहरू आएछ। यसमा तपाईँको भनाइ के छ?
म यो शब्दै प्रयोग चाहिँ गर्दिनँ, बिकेको हो कि होइन त्यो म भन्न सक्दिनँ, किनभने बिना प्रमाण बोल्नुहुन्न र लिम्बूहरूले बोल्दैनन् बिना प्रमाण। तर यति चाहिँ हो, अमिर मादेन सम्बन्धले मेरो भेना पर्नुहुन्छ र उहाँ हिजो जति बेला मेयर हुनुभन्दा केही समय अगाडिसम्म चाहिँ पाथिभरा मुकुम्लुङमा केबल कार हुनु हुँदैन भनेर अगुवा गरेर हिँड्ने मान्छे हो।
इलेक्सन अगाडि
अर्को उहाँको राजनैतिक चाहिँ लामो समय चाहिँ गाईमा बितेको छ। गाई भनेको राप्रपामा उहाँको जीवन।
पछि कङ्ग्रेस।
चुनाव हुनु 10-11 महिना अगाडि उहाँ काङ्ग्रेसमा प्रवेश गर्नुभयो। हाम्रो त्यति बेला सहमहामन्त्री हुनुहुन्थ्यो होला भीष्मराज आङदेम्बे, उहाँको उपस्थितिमा काङ्ग्रेसमा प्रवेश गर्नुभयो र टिकट पनि पाउनुभयो। टिकट पाउनुभन्दा अगाडिसम्म पनि उहाँको अभियान चाहिँ मुकुम्लुङ केबल कार हुनु, नो केबल कार नै थियो।
ओके।
तर खोइ के जादु पर्यो, म यो भन्न सक्दिनँ कि त्यो टिकट पाउने बित्तिकै उहाँ केबल कारको पक्षमा आउनुभयो। तर यति म भन्छु कि हिजो त्यहाँ छत्रपति प्याकुरेल हुनुहुन्थ्यो त्यहाँको मेयर, जो चाहिँ एमालेको, फुङलिङ नगरपालिका आफैमा एमालेको गढ हो। तर छत्रपति प्याकुरेलजीले सायद त्यो स्थानीय सरकारको तर्फबाट केबल कारलाई त्यहाँको शक्ति या त्यहाँको विश्वास केलाई बुझेर उहाँले बुझ्नुभयो, उहाँले त्यो रिन्यू गर्नु मान्नु भएन। अनि एमालेकै साथीहरूले अमिर मादनलाई जिताए
उहाँको विरोध गरेर पछि उहाँलाई जिताए।
हो। तर के चाहिँ छोडेनन् भने फेरि छत्रपति प्याकुरेललाई ब्याक, अमिर अर्कै पार्टीको भए पनि अगाडि, किनभने त्यहाँ त उनीहरूको स्वार्थको कुरा छ। तर उनीहरूले के चाहिँ एउटा राखिरह्यो भने उपमेयर चाहिँ फेरि आफ्नै पोल्टामा राखे, एमालेकै हुनुहुन्छ अहिले। यसरी राजनीति चाहिँ आर्थिक चलखेलमा पनि हुँदो रहेछ भन्ने एउटा प्रमाण हो।
तर यो केबल कारको
स्वार्थमा चल्दो रहेछ।
त्यो छ, तर केबल कारको यो अहिलेको विवाद होइन रहेछ नि, त्यो 3 दशक अगाडिकै कुरा रहेछ नि होइन? सुरु त धेरै अगाडि नै भएको रहेछ, 52-53को कुरा हो यो।
होइन होइन, 72तिर
तर बनाउने कुरा त अगाडिदेखि चलिरहेको थियो।
होइन, त्यो कतिले भने, कतिले तलसम्म बनाउने भने, कतिले माथि भने, त्यो आफ्नो ठाउँमा चाहिँ चर्चा चलेको होला। तर दर्ताको हिसाबले चाहिँ 2072 हो।
त्यसो भए आमिर मादेनलाई के भन्न चाहनुहुन्छ आज तपाईँ? उहाँको विरोध भइराखेको छ कि उहाँ अहिले चाहिँ उहाँ फेरि ब्याक टु the track आएर चाहिँ होइन नबनाउने भन्ने कुरा छ कि छैन उहाँको?
होइन, म अब उहाँलाई त्यस्तो जसरी बाहिर आइरहेको छ त्यस्तो शब्दहरू प्रयोग गर्दिनँ। उहाँलाई ससम्मान, कहिलेकाहीँ मान्छेले बोल्दा आफ्नो शब्दहरू चिप्लिन्छ, हिँड्दा खुट्टाहरू चिप्लिन्छ, कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि गलत बाटोमा खसिन्छ। मान्छेले नै हो गल्ती गर्ने र सच्चिनुपर्छ पनि मान्छेले। अमिर मादेनज्यू आज उहाँको नश्वर शरीर मात्रै होइन, उहाँको अब इतिहास लामो लेखिनुपर्छ। उहाँको दशौँ पुस्ता बीसौँ पुस्ता पछाडिसम्म पनि उहाँले सोचेर सम्झेर सत्य कुरा के हो त्यति गरिदिनु भयो भने, त्यो सत्यको पक्षमा उभिदिनु भयो भने हुन्थ्यो जस्तो लाग्छ। म को हुँ र उहाँलाई सुझाव दिने, तर एउटा शुभचिन्तकको हिसाबले पनि उहाँ सत्यको बाटोमा उभिदिनु भयो भने हुन्थ्यो जस्तो लाग्छ।
तपाईँहरूको अहिले वार्तालाप भएको छ कि छैन? पर्सनली कुराकानी भएको छ कि छैन?
छैन, म त पहिल्यैदेखि यो नो केबल कारको पक्षको मान्छे गएको। मलाई अलिअलि याद छ, उहाँ अत्यन्तै हतारमा हुनुहुन्थ्यो चन्द्रगढी एयरपोर्टमा। विराटनगरबाट फ्लाइट क्यान्सल भएर त्यहाँ आउनुभएको रहेछ। उहाँ दुईजनाहरू हजुर उहाँको परिवारसहित हुनुहुन्थ्यो।
ए झापा।
तपाईँ यासेली होइन? हो, म यासेली हो। ए, एकछिनमा कुरा गरौँ है भन्नुभएको थियो। उहाँको भारीहरू धेरै वर र पर गर्दा गर्दै फेरि उहाँको टाइम भयो, उड्नुभयो होला, फेरि भेट भएन।
अहिले भेट्ने
म भेट भयो भने म उहाँलाई यही नै भन्छु।
भेट्ने केही वातावरण त मिलाइराख्नु भयो होला नि तपाईँहरूले।
अब हाम्रो कुरा सुन्ने हुनुहुन्छ, सुन्ने पक्षमा हुनुहुन्छ भने हामी भेट त जरुर भेट्छौँ, तर भेटेर पनि उहाँ दायाँ फर्किने, मैले बायाँ फर्किने हो भने त भेटको के अर्थ रह्यो?
अघि तपाईँसँग मैले अफेयरमा कुराकानी गर्दा पनि त्यहाँ भौगोलिक हिसाबले पनि त्यो ठाउँमा केबल कार बनिन असम्भव छ भन्नुभयो। यो विषयमा थोरै केही।
अब त्यो विश्वासको कुरा हो। मान्छेहरू अहिले त सबै विश्वास पद्धतिले नै चलेको छ, बिलिफ सिस्टम। म चाहिँ भन्छु यो राज्यले पेलेरै गयो भने पनि सक्सेस हुँदैन कि केबल कार।
कुन कुन हिसाबले हुँदैन?
एक त त्यो भौगोलिक रूपले हुँदैन, माथि तपाईँको करेन्ट लैजानको लागि एकदमै गाह्रो छ। अहिलेकै त्यो करेन्ट हाम्रो के अरे के भन्छ सभासदले पनि पानी लिफ्टिङ गर्ने भनेर
योगेश भट्टराईज्यू जानुभएको थियो त्यहाँ होइन?
म चाहिँ त्यति नाम लिन्न उहाँको, किनभने त्यो उहाँको नाम लिँदा मेरो मुख अशुभ हुन्छ कि जस्तो लाग्छ क्या। त्यसैले म उहाँको नाम भट्टराईजी मात्रै भन्छु, त्यहाँको सांसदजी सम्मानित शब्दले भन्छु। उहाँले लिफ्टिङ गरेर पानी लैजाने कोसिस गर्नुभयो। माथि हाम्रो मान्छेहरूलाई बत्ती नभएर त्यो मोबाइल चार्ज गर्ने के के भनेर बत्ती पनि लाने प्रयास गरे हो, तर जति माथि पुग्छ त्यो असम्भव हुँदै जान्छ क्या। अब यसो भन्दा अन्धविश्वासको कुरा गर्लान्, तर जति माथि गएर बनाउनु खोज्छ चट्याङले हानिहाल्छ।
कुनै प्रविधिले त्यसलाई रोकटोक गर्न सक्दैन।
प्रविधि फेरि बनिएला पछि त्यो आफ्नो ठाउँमा छ, अहिलेसम्म चाहिँ त्यो सम्भव भएको छैन।
एउटा केस 2019मा भएको थियो नि सर, हाम्रो आङ छिरिङ शेर्पा अनि पर्यटन मन्त्री
रविन्द्र अधिकारी।
उहाँहरूको I think पाथिभराबाटै फर्किँदाखेरि त्यो हेलिकप्टर क्र्यास भएको थियो अनि उहाँहरूको इन्भल्भमेन्ट सायद यही केबल कारमै थियो, if I'm not wrong होइन? अब टेक्निकल एरर भन्ने कुरा छ हेलिकप्टरको कन्टेक्स्टमा, तर त्यहाँको बासिन्दाहरूले चाहिँ यो उहाँहरूले चाहिँ गलत कदम चाल्दै हुनुहुन्थ्यो, त्यही भएर एउटा दैव शक्तिको कारणले गर्दाखेरि त्यो क्र्यास भयो भन्ने कुरा छ। यसमा चाहिँ तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
अब अहिलेको यो वैज्ञानिक युगमा त्यस्तो कुरो नगर्नु भन्छन्, तर कमसेकम मेरो विश्वास पद्धतिले चाहिँ म चाहिँ विश्वास गर्छु, किनभने त्यो ठाउँ भौगोलिक रूपले पनि त्यस्तो उचित ठाउँ होइन, धेरै माथि छ है। तर त्यस्ता टाकुराहरू थुप्रै अरू पनि छन् त्यो लेभलको, तर त्यो टाकुरा मात्र यस्तो हो जहाँ चाहिँ शक्तिपुञ्जको बास छ, त्यहाँ चाहिँ गलत मानसिकताहरू, कुत्सित मानसिकताहरूले पाइला टेक्न सक्दैनन् भन्ने हाम्रो विश्वास हो। उहाँको टेक्निकल एरर के भयो हेलिकप्टरमा त्यो त म भन्न सक्दिनँ, तर हाम्रो के छ भने गलत मानसिकताहरू चाहिँ त्यहाँ पुग्न सक्दैनन्, पुगेपछि पनि फर्किँदैनन् भन्ने छ क्या। तपाईँ त्यो मुकुम्लुङ जानुभयो, पाथिभरा जानुभयो भने तलदेखि थुप्रै रुखमा ढुङ्गामा घन्टीहरू देख्नुहुन्छ।
हो हो।
त्यहाँ माथि जान नसक्नेहरूले त्यहीँबाट आफ्नो भाकल पुरा गरेर त्यो घन्टी झुन्डेर झुन्डाएर फर्केकाहरू हुन् है। अब अहिले त्यो विकास कोष सरकारी एउटा गठन भएको छ, त्यसले व्यवस्थित गर्यो भने आफ्नो कुरा। तर पहिला हामी जाँदा चाहिँ हरेक रुखहरूमा ढुङ्गाहरूमा घन्टी नै घन्टी, घन्टी नै घन्टी थियो र तलदेखि धागो टाँग्दै टाँग्दै जानेहरू त्यहीँसम्म टाँगेर फर्केकाहरू थुप्रै हुन्थे। र हाम्रो राज्यको एकजना प्रमुख व्यक्ति, तपाईँ बुझ्नुहुन्छ, राज्यको सबैभन्दा सर्वोच्च व्यक्ति सुकेटारबाट 5 चोटिसम्म माथि हेलिकप्टरमा जाने प्रयास गर्नुभएको छ एकै दिन, तर उहाँ सक्सेस हुनु भएन। तर उहाँको सेक्युरिटी आर्मीको हेलिकप्टर माथि बस्यो, तर तलबाट जो सेक्युरिटीको हेलिकप्टर बस्यो, तर जो मान्छे जानुपर्ने त्यो चाहिँ 5 चोटि प्रयास गर्दा पनि जान सकेन।
तपाईँले मलाई अघि अफेयर त भन्नुभएको थियो, अनियर नाम लिन मिल्दैन, किन लिने होइन, त्यो बेग्लै पार्ट हो।
हजुर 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 हजुर। त्यसैले हामी विश्वास पद्धतिमाथि, हाम्रो मन्दममाथि विश्वास गर्छौँ। मलाई केही हदसम्म विश्वास छ, उहाँहरूले सायद केही के अरे देवीको हात पनि छ त्यहाँ।
अहिले जतिजनाले केबल कार बनाउन खोज्दै हुनुहुन्छ उहाँहरूलाई पनि त केही न केही विश्वास त होला नि, यस्तो घटनाहरू पहिला पनि घटेको थियो, उहाँहरूलाई पनि केही डर चिन्ता त अवश्य होला, तर पनि उहाँहरूले आँटी नै राख्नुभएको छ।
म आशावादी छु।
म एकदम भगवान् विश्वासी हो, त्यही भएर मैले यो कुरा राखेँ।
माङले म आशावादी छु, माङले उहाँहरूको नतिजा प्रकाशन गर्नुहुनेछ। त्यति मात्रै होइन, धेरै माङका भक्तहरूले, धेरै युमाको के अरे भक्तहरूले उहाँहरूको कुन कामना गरिरहनु भएको छ, त्यो कामना त उहाँहरूले देख्नुहुनेछ।
हजुर,
म त्यति आशा गर्न सक्छु।
अहिले नै कति करोड खर्च भइसकेको छ इनिसियल फेजमै।
हजुर।
अब त्यो यो काम त तीव्र रूपमा अगाडि बढाउँछौँ भन्ने पनि छ होइन। यो तपाईँहरूले अब यो केबल कार, पाथिभरा केबल कार या मुकुम्लुङ केबल कार बनिदिनुहुन्छ कि हुन्न?
अब हामी रोक्छौँ, हामी एकजना भइन्जेल पनि रोकिरहन्छौँ, विरोध गरिरहन्छौँ, नबनाऊ भनिरहन्छौँ, नो केबल कार भनिरहन्छौँ। हाम्रो एकसूत्रीय माग त्यो हो। अब बनाएरै राज्यले बनाउनै के अरे चाहन्छ र राज्य त अहिले देखिएको छ नि क्रूर रूपमा है। म सरकार पनि भन्दिनँ, अब सरकार त मेरो लागि छैन, रहेन, हाम्रो लागि रहेन। त्यो क्रूर राज्य सत्ताले बनाउन चाहन्छ हामीलाई भने पनि, त्यो ठाउँमा भने पनि हामी सबैलाई मारेर हामी सकिएपछि बनाउँछ होला,
त्यसो भए यहाँबाट के प्रुभ हुन्छ भने त्यहाँ केबल कार बन्दैन, बन्यो भने धेरैजनाको के भन्ने यसलाई मलाई म भन्न पनि चाहन्न, यो शब्द बोल्न चाहन्न म।
बन्दैन। इसारै काफी। हजुर हजुर,
त्यसो भए बन्दै बन्दैन।
बन्दैन।
यो जति काम भइरहेछ अहिले के छ, अहिले सबै ठप्प छ।
केही होइन, केही कामहरू भएको छ, उहाँहरूले लुकेर गर्नुभयो। गत साल पनि उहाँहरूले लुकेर 2 बजे गएर रुख काट्नुभयो। अघि मैले जुन शब्द बोलेँ, हामी आन्दोलनकारी होइन, त्यो रुख काटिँदा पनि हामीले शालीन ढङ्गले विरोध गऱ्यौँ। रुख जहाँ काटियो त्यहाँ त्यहाँ गएर हामीले बिरुवा रोप्यौँ।
तर उहाँहरूको भनाइ के छ भने एउटा रुख काटे बापत 25वटा बिरुवा हामी रोप्छौँ भन्ने कुरा पनि छ नि होइन सर?
कहाँ रोप्ने, के को रोप्ने? हामीले त के अरे तल झापा मोरङ सुनसरीदेखि लिएर माथि सङ्खुवासभा तेह्रथुम धनकुटा सबै ठाउँबाट बिरुवा हामीले ल्याएर झिकाएर स्वतस्फूर्त हाम्रो मान्छेहरू गएर रोपे, गाडीका गाडी मान्छे गएर रोपे। उहाँहरूले के रोपे? त्यो उहाँहरूले भन्ने कुरो चाहिँ भ्रम हो। काट्ने मान्छेले रोप्छ, जहाँ छ त्यसलाई हटाउँदैछ, त्यहाँ अर्को किन रोप्थ्यो र?
लगभग 10,231वटा रुख काटिन्छ होइन त्यो केबल कार बन्यो भने
त्यो उनीहरूको आँकडा हो, त्यो हामीलाई देखाउने छाड हो। त्यो पनि 50,000 भन्दा धेरै काटिन्छ।
हो।
हजुर,
खास अब त्यहाँको स्थानीयवासीलाई पो त्यहाँको विश्वासको बारेमा, त्यहाँको आस्थाको बारेमा धेरै कुराहरू फिल छ, उहाँहरूले भनौँ न उहाँहरूले देख्नु भएको छ। तर धेरै जमातले के भन्नुहुन्छ भने विकासको नाममा चाहिँ यो विरोध गर्नु भएन। यसमा तपाईँको के छ भनाइ?
हामी विकासको विरोधी हुँदै होइनौँ नि। अब परिभाषा के हो त विकासको? मान्छेको आस्थामाथि कुल्चेर डोजर चलाएर बनाइने कामलाई विकास मान्ने, या मान्छेको त्यो विरोधको बावजुद छातीमा गोलीले छेडेर गरिने विकासलाई विकास गरिने, या मान्छेको जुन परम्परा र त्यो विश्वास पद्धतिलाई सर्लक्कै कुल्चेर अनदेखा गरेर गरेको कामलाई विकास मान्ने, या सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हामी के अरे राष्ट्रिय गान चाहिँ गाउने, अनि एक समुदायको संस्कृतिमाथि चाहिँ हस्तक्षेप गरेर, एक समुदायको परम्परामाथि ठाडो हस्तक्षेप गरेर गरिने विकासलाई विकास भन्ने। र अर्को शब्दमा विकास राज्यले गर्छ कि व्यापारीले? एउटा व्यापारीले आफ्नो व्यापार फिजाउँदैछ भने त्यसलाई विश्वास मान्ने, ए विकास मान्ने? विकासको परिभाषा के त? अब यसरी भन्नु पर्यो।
अनि उहाँहरूको भनाइ के छ भने अहिले एक दिन लाग्छ भने पाथिभरा माताको दर्शन गर्न भने केबल कार बनेपछि लगभग 20 मिनटमा र धेरै पर्यटनहरू पनि आउँछन्। अहिले जति लगभग 4 लाखभन्दा बढी वार्षिक पर्यटनहरू आइराखेको छ भने त्योभन्दा दोब्बर त्रिपर हुन्छ भन्ने कुरा छ उहाँहरूको पर्सेप्सनबाट, विकासको कुराबाट, इकोनोमिक हिसाबले गर्दाखेरि। तर आफ्नो आस्था, आफ्नो विश्वास, आफ्नो महत्त्व त्यो छँदैछ फेरि।
तपाईँलाई एउटा के भनौँ भने त्यहाँ एउटा परम्परा छ, जो तल कान्छी थान भन्नुहुन्छ उहाँहरू, माताको पाउ भन्नुहुन्छ उहाँहरू, हामी चाहिँ कुलाङताकमा भन्छौँ।
हजुर, कान्छी थान हो।
त्यहीँबाट पूजा गरेर जीवनको डोरी टाँग्दै टाँग्दै माथि डाँडासम्म पुग्ने प्रचलन हो, अनि धागो टाँग्दै टाँग्दै जाने प्रचलन हो। यो अहिलेको प्रचलन होइन, त्यो सुरु हुँदैदेखिको प्रचलन हो। यो प्रचलन सर्लक्कै नागेर त्यही माथिबाट केबल कार, ठिक छ, अस्ति त्यो भट्टराईजीले बोल्नुभयो 200 मिटर वरबाट चढ्छ भन्नुभयो, 200 मिटर वरबाट चढोस् या 500 मिटर परबाट, तर नागेर त गयो नि त्यो ठाउँ, त्यो ठाउँको पूजा पद्धति त गयो नि खेर, त्यो परम्परा त गयो नि खेर, जीवनको डोरी टाङ्ने परम्परा त गयो नि खेर, होइन? त्यो हिसाबले परम्परालाई चर्लक्कै नागेर, माताको पाउ नागेर जाने यो मान्छेहरू, केबल कार चढेर जाने मान्छेहरू थोरै पूजा गर्न गएको ठान्नुहुन्छ? 4 लाखको बदला 10 लाख पुगे। त्यो परम्परालाई तोडेर पूजा गर्नेहरू पूजा गर्न गएको ठान्नुहुन्छ? होलान्, 4 लाखको बदला 12 लाख पुग्लान्, तर महिमा माताको घट्छ। डेटिङ गर्नेहरू जालान्, टिकटक बनाउनेहरू जालान्, भिडियो खिच्नेहरू जालान्, त्यो केबल कारमा चढेर रमाइलो गर्नेहरू जालान्, तर आस्थावान मान्छेहरू माताको पाउ नागेर जाँदैनन्।
त्यसो भए यसरी बुझौँ हामी, मुकुलुमको आफ्नो विशेषता छ, त्यो विशेषतालाई, त्यो आस्थालाई हामीले किल्चिनु भएन।
बिल्कुल। तपाईँलाई विकास भन्छ, यहाँ रोजगार सिर्जना भन्छ। अहिले माथिल्लो फेदीमा 40-50वटा सानातिना होटलहरू छन्। त्यो 40-50वटा सानातिना होटलमा 150-200 जना काम गर्नेहरू छन्। तल काफ्ले पार्टीमा त्यही हाराहारीमा 60-70 होटलहरू छ, त्यसमा 200-300 जना कामदार छन्।
हजुर,
र मुकुम्लुङमा भरियाहरू 700 जना छन् भन्दाखेरि अहिले पनि लगभग लगभग 1500 भन्दा धेरैजनाको रोजगार छ है। अनि त्यो 1500 जनाको रोजगार खोसेर केबल कारले कतिजनालाई दिन्छ रोजगार? 20 जना 30 जना झाडु पोछा लाउने देला।
300 जना भन्ने कुरा आएको थियो।
अनि 300 भयो भने 1200 जनालाई त कहाँ लाने?
हो हो, त्यो
अनि होइन 300 जना त सबै गरेर होला, अब यता सेक्युरिटी 20-22 जना पाउला होइन। अरू त्यहाँ स्थानीयले पाउने के त? केबल कार सम्बन्धी ज्ञान छैन, अर्कैबाट आउनु पर्यो, टेक्निकल ज्ञानहरू छैन, त्यो त सबै बाहिरबाट जाने भयो।
हो, टेक्निकल कुराहरू छैन। हो।
अनि यसो भन्दाखेरि 10,000 अहिले पर्छ भारीलाई, केबल कार आयो भने त 500मा पुग्छ नि भन्छ कि। हुनु पनि हो, अहिले 10,000मा माथि भरियाले पुऱ्याएको चिज 500मा त पुग्छ केबल कारबाट। तर फरक यति हो, त्यो 10,000 लिएको भरियाले त्यो पैसा कहाँ सदुपयोग गर्छ र 500मा पुगेको केबल कारले त्यो 500 पैसा कहाँ सदुपयोग गर्छ होइन? अब त्यो मैले अघि भने 1500 लगभग त्यहाँ काम पाइरहेका छन्, तर त्यो 1500 प्रत्यक्ष हो, अप्रत्यक्ष त कति छ कति छ। पल्लो गाउँको साग बिकेको छ, माथिल्लो गाउँको आलु बिकेको छ, यताको रक्सी बिकेको होला, त्यहाँको कुखुरा बिकेको होला, उता थुप्रै गाउँहरू समेतकोले त्यहाँ गरिरहेछ।
बिजनेस भइराखेको छ सानो सानो।
अर्थात् त्यहाँ
तर डाइरेक्ट जानु परेपछि त बिजनेस डामाडोल नै हुन्छ। हो हो।
मैले त धेरै अगाडि घोषणा गरेको छु, केबल कार बन्यो र चल्यो मात्रै भने पनि फोङलिङ माथि त गयो गयो, तल फोङलिङ जो सदरमुकाम छ त्यो पनि विकासको उसबाट हेर्ने हो भने चाहिँ त्यो मरुभूमिभन्दा अर्को केही बन्दैन। तपाईँ हामी जान्छौँ, झापा बास बस्छौँ, बिहान उठेर माथि गयो, पूजा गरेर फेरि झापै झर्छौँ। अझ अहिले त धरानबाट त 4 घन्टामा माथि पुग्छ करिडोरको बाटो, होइन? अहिले पो त्यहाँ हिँड्नु पर्थ्यो र बास बस्न बाध्य थियो। अब केबल कार बनिएपछि त बास बस्न त बाध्य छैन। हिजो एउटा इन्टरभ्यू देखिरहेको थिएँ हाम्रो मेयर साहबको। मेरो एउटा होटल छ, त्यो होटल चलाउनलाई पनि मैले केबल कार बनाउनुपर्छ। कस्तो एकदम त्यो आवाज तुच्छ लाग्यो क्या, होइन सेल्फिस त हो, महा तुच्छ क्या।
सेल्फिस।
अनि अस्ति एकजना देखिरहेको थिएँ हाम्रो त्यहाँको सभासद सांसदजीले बोल्नुभएको थियो, ताप्लेजुङकोलाई निर्णय गर्न दिउँ न, अरूले किन हस्तक्षेप गर्ने भनेर भन्नुभयो। खै चन्द्र ढकाल कहाँको हो, ताप्लेजुङको हो कि होइन? कस्तो तुच्छ शब्द कि भट्टराईजीले त्यस्तो तुच्छ शब्द बोल्नुहुन्छ होला जस्तो लागेको थिएन। अनि ताप्लेजुङको मात्रै हो त मुकुम्लुङ? त्यसो भए पशुपति आउने इन्डियनहरूलाई रोक्नु सक्नुहुन्छ, यो नेपालको मात्रै हो, काठमाडौँको मात्रै हो भनेर उहाँ आफै आउन सक्नुहुन्छ, यहाँबाट मक्का मदिना जाने उहाँहरूलाई रोक्नु सक्नुहुन्छ? कस्तो तुच्छ, त्यस्तो शब्द पनि बोल्ला जस्तो त लागेको थिएन मलाई। त्यति घृणित र तुच्छ शब्द बोल्नुभयो क्या। ताप्लेजुङको मात्रै हो, पशुपति काठमाडौँको मात्रै हो होइन? भोलि त्यसो भए काठमाडौँको मान्छेले यहाँ अन्य हिन्दू नआऊ काठमाडौँको मात्रै भन्ने, या नेपालले बाहिर हिन्दूहरू नआऊ यो नेपालको मात्रै भन्न थाल्ने? इभन उहाँको आफ्नै पुर्खालाई के भन्नुहुन्छ होला कि, त्यो के सम्झेर त्यसरी बोल्नुभयो भट्टराईजीले, अचम्म लाग्यो। उहाँको बाजे बराजुले त खोलामा जल्दै गर्दाखेरि उहाँको अस्तु लिएर उतैबाट गङ्गा जानुभयो नि। भोलि त्यहाँकोले यो इन्डियाको मात्रै हो या गङ्गामा तिमीहरूको अस्तु नल्याऊ भन्यो भने के हुन्छ होला? कस्तो खालको सोचले बोल्नुभयो खै मलाई त थाहै भएन। सायद त्यो दिन केही खाने नखाने चिज खाएर बोल्नुभयो कि, अप्ठ्यारो लाग्यो कि सुन्दा। हाम्रो देशको सार्वभौम सांसदले त्यस्तो शब्द बोल्दा साँच्चै मन खिन्न हुँदो रहेछ कि एउटा जनता भएर सुन्दा।
अब यो विवादको अन्तिम हल के हुनसक्छ?
हाम्रो त एकसूत्रीय नो केबल कार, त्यति।
त्यति हो।
त्यहाँ बिचमा थुप्रै कुराहरू आए, सशस्त्र हटाउने, को के हटाउने, यी सब केबल कार हटेपछि सकिन्छ।
अब त यहाँ इगोको खेल भइसक्यो सर, इगोको खेल के
इगो पनि
आइसक्यो सरकारको पक्षबाट, अब यता फेरि स्थानीयको पक्षबाट।
हामी आस्थाको कुरा गर्छौँ, उहाँहरू स्वार्थको र व्यापारको कुरा गर्नुहुन्छ। यो बिचको इगो त छ नि। हामी आस्थाको कुरा गरिरहेका छौँ, उहाँहरू व्यापार र स्वार्थको कुरा गरिरहनुहुन्छ, कमिसनको कुरा गरिरहनु भएको छ।
हो।
बिचरा चन्द्र ढकाललाई पनि ल्याएर फसाइयो जस्तो लाग्छ। उनीहरूको बेमेलमा पछि आएर चन्द्र ढकाल घानमा फसेको। चन्द्र ढकालको त 50-51% कति हो, बाँकी त ती जो बोलिरहेका छन् नि तिनीहरूको कमिसन हो नि त यो। त्यहाँ त अनि सानो यो अहिले राज्य भन्ने सत्ता चलाउनेहरूको कमिसन छ कि त्यहाँभित्र।
तपाईँहरूले चन्द्र ढकाललाई चाहिँ दोष दिइराख्नु भएको छैन?
होइन, हामी त दोषी त देख्छौँ, किनभने चन्द्र ढकाल नआइन्जेल त त्यहाँ उनीहरूले त स्थानीयले त बनाउन सकेका थिएनन् नि। आङछिरिङजी जानुभयो, त्यहाँ त्यस्तो दुःखद घटना भयो। पहिला चाहिँ नि के अरे श्रेष्ठजीले ध्रुवनारायणकरले त्यहाँ दर्ता गर्नुभयो, उहाँकोले सक्नु भएन। अनि उहाँलाई चाहिँ नि हाम्रो ईश्वरी पौडेल लगायतका थुप्रैको साथ थियो, तर केही मिलेन उहाँहरूको। त्यसपछि आङछिरिङ आउनुभयो, आङछिरिङको पनि त्यो दुःखद घटनापछि धेरै समय यो बन्द थियो, पछिबाट फेरि
उहाँको भाइको सेयर ट्रान्सफर भयो होइन त?
यस्तै यस्तै
त्यसो भए यो केबल कार मुकुलुङमा बन्दैन।
बन्दैन।
अहिले तपाईँहरू आन्दोलनमा आउनु भएको छैन, यसरी बुझौँ, आन्दोलन भएकै छैन,
छैन छैन, हामीले नगरिदेऊ भनेर अनुरोध मात्रै गरिरहेछौँ।
अहिले अनुरोध भइरहेछ। आन्दोलन भयो भने चाहिँ
तपाईँले सुन्नुभयो हाम्रो छातीमा गोली लाग्दा कहीँ प्रतिकार गऱ्यौँ? गरेनौँ नि, किन हामीले आन्दोलनै गरेका छैन।
हो, त्यहाँ गोली पनि प्रहार भएको थियो।
हो,
हो, अहिले सबैजना सकुशल हुनुहुन्छ।
सकुशल हुनुहुन्छ।
त्यसो भए
अर्को एउटा विश्वासको पद्धति त पछाडिबाट गोली लागेर फोक्सो छेडिएर गयो र अगाडि पछाडिबाट रगत निक्लिरहेको थियो, तर त्यो भाइले अर्को घाइतेलाई बोकेर कुद्दै थियो क्या। हामी त्यति विश्वासको पद्धतिको विश्वास गर्छौँ कि माङको आशीर्वाद लाग्ने, युमाको आशीर्वाद, मुकुम्लुङको आशीर्वाद प्राप्तहरू फोक्सो छेड्ने गोलीले पनि ढल्दैन। हामी त्यति पनि त्यसरी पनि हामी भन्छौँ।
अब सरकार पक्षबाट कुनै हस्तक्षेप भयो भने चाहिँ तपाईँहरू आन्दोलनमा चर्को रूपमा आउनुहुन्छ।
त्यति बेला हामी आउन सक्छौँ आन्दोलनमा। अहिले चाहिँ आन्दोलन छैन, हामी आन्दोलनकारी होइनौँ, हाम्रो आस्थाको स्तर बचाइदेऊ भनेर आवाज मात्रै उठाइरहेका छौँ।
अहिले आन्दोलन छैन। ओके, अब हामी एन्डतिर पनि छौँ सर, छोटकरीमा के भन्न चाहनुहुन्छ सरकार पक्षलाई?
हजुर, धर्म सङ्कटको प्रश्न गर्नु सरकारलाई मैले के भन्नु, सरकार छ र मेरो लागि सरकार छ र मेरो समुदायको लागि सरकार छ र? सरकार भइदिएको भए मेरो आस्थामाथि, समग्र हाम्रो आस्थामाथि बलात् थोपरिँदै गर्दाखेरि नबोली नगरिदेऊ, तिनीहरूको आस्था हो भनेर बोल्नु पर्थ्यो नि सरकार। सरकार यो देशमा हाम्रो लागि भइदिएको भए हाम्रो छातीहरू गोलीले छेडिँदाखेरि त्यसो गर्न हुँदैन, तिमीहरूले गल्ती गर्यौ भनेर सरकारले बोलिदिनु पर्थ्यो नि, कमसेकम छानबिन गरिदिनु पर्थ्यो नि। सरकार छ र? अनि हाम्रो आस्थामाथि, हाम्रो मन्दुममाथि, हाम्रो अस्तित्वमाथि बुटहरू बज्रिँदाखेरि सरकार बोलिदिनु पर्थ्यो नि। मेरो लागि त सरकार छ जस्तो लाग्दैन, मेरो समुदायको लागि सरकार छ जस्तो लाग्दैन र यो सरकारलाई मैले भन्नु पनि केही छैन sir।
Thank you so much sir. अब मैले अहिले जुन विवाद भइराखेको छ, मैले पनि धेरै कुराहरू बुझ्न पाएँ होइन। मैले मेरो साथीभाइहरूलाई पनि भनिरहेको थिएँ, लिम्बू साथीभाइहरूलाई, एकजना कोही विशेषज्ञ पठाउनु पर्यो भन्दाखेरि हाम्रो नितेश सरले चाहिँ हजुरको नाम लिनुभएको थियो।
हजुर हजुर
सो एउटा छोटो समयमा पनि तपाईँ आइदिनु भयो। अहिले यो जुन विवाद छ मुकुलुमको, यो विवादको विषयमा तपाईँले रिप्रेजेन्ट गरेर चाहिँ केही कुराहरू राखिदिनु भएको छ।
हजुर
I hope आस्थामाथि खेलवाड हुँदैन।
हजुर, thank you यहाँलाई पनि। म जस्तो भुइँ मान्छेको आवाज आम दर्शक श्रोतामाथि पुर्याइदिने एउटा माध्यम बनिदिनु भयो। Thank you यहाँलाई।
Thank you sir, thank you so much.